सन् 1954 जापानको एक एयरपोर्टमा एउटा विदेशी मानिस अवतरण गर्छ, तर उसले जुन देशबाट आएको दाबी गर्छ त्यो देश त संसारको नक्सामै थिएन। उसको पासपोर्टमा लेखिएको थियो टाओरेड। र जब सुरक्षा अधिकारीहरूले सोधे यो देश कहाँ छ भनेर, उसले नक्सा देखायो फ्रान्स र स्पेनको बीचमा। तर त्यहाँ त एन्डोरा भन्ने देश थियो, टाओरेड थिएन। ती मानिसले भने, मैले यो देशमा बारम्बार यात्रा गरेको छु। उसको पासपोर्टमा कस्टम स्ट्याम्पहरू, बैंक कार्ड र जापानको कम्पनीसँगको मिटिङ लेटर पनि थियो। सब थोक साँच्चीकै देखिन्थ्यो, तर त्यो देश थिएन। सुरक्षाकर्मीहरूले त्यो मानिसलाई होटलमा राखे। दुई गार्डले निगरानी गरे, तर बिहान हेर्दा कोठाभित्रबाट बन्द थियो। झ्यालहरू सिल थिए, तर त्यो मानिस गायब। त्यसपछि त्यो मानिस कहिले भेटिएन। न त उसको कागजपत्र फेला पर्यो, न त उसको देश टाओरेड, न त यो टाओरेडको कुनै प्रमाण। के ऊ टाइम ट्राभल गरेर आएको थियो या अर्कै ब्रह्माण्डबाट? आजसम्म यो रहस्य कसैले सुल्झाउन सकेको छैन। तपाईँलाई के लाग्छ, को थियो त्यो मानिस, कहाँबाट आएको थियो? कमेन्ट गर्नुहोला। यस्तै रहस्यमय भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।